आँसु आइसक्यो।
Happy anniversary.
कति धेरै लेटर लेखेको यामा हो यो त छातीमा। नानी र ड्याडीको हालत यस्तो छ। मलाई खुवाइदेऊ भनेको। ल ल, ह्याप्पी एनिभर्सरी। हेलो, नमस्ते एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिनसँगै नयाँ भ्लगमा। आज गाली गर्नु पाइँदैन, पाइँदैन, पाइँदैन। सो अहिले चाहिँ बारीमा जाँदै हो कि होइन? आइया भयो। ए, यसको त मुखै यस्तो भएछ भने। सुरुमा आज त सुरुमै काम बिगार्दै साथीहरू के हुने होला? आयो भयो, यसको त मुखै यहाँ अम्प्याक्क भएछ बाबै। सो अहिले चाहिँ बारीमा आएको होइन मल हाल्नका लागि, जहाँ चाहिँ मम्मी चाहिँ अघि नै आउनु भइसकेको छ। अनि हामी चाहिँ अब चाहिँ हाल्ने भनेर आएको। देख्न सक्नुहुन्छ यति त बाक्लो छैन कि मल भन्ने के अरे मकै भन्ने चिज होइन। अहिले फेरि मलै पाएन नि त कति ठाउँमा। अनि हाम्रो चाहिँ पहिले ल्याएर राखेको। अनि देख्न सक्नुहुन्छ मकै घारी कम्ता त बाक्लो छैन। कसले राख्नु के अरे फाड्नु न, हँ कसले यहाँ फाड्नु न भनेको? यत्रो मकै अनि कसरी गर्ने त? ए भगवान् हो, के विधि बाक्लो छ नि मकै नि। दैवरामा मल पनि ठिक्क ठिक्क हाल्नु पऱ्यो, मलै पाएन अरे कतै नि। सो त्यही हो साथीहरू, हजुरहरू हेर्दै गर्नु होला। हामी चाहिँ मल काम गर्न आएको के भयो?
केही भयो त नि
मैले चाहिँ हर्दीलाई पनि बोकेर आएको छु कि होइन। हामी चाहिँ काम गर्न आएको, फोन आयो घरमा छिटो आउनु अरे होइन, भेट्ने मान्छे आयो भनेर त्यहाँ टक्क लाएर फेरि सबैजना लिएर आएको क्या। बुढो, हरदिदी, मम्मी सबैजना रिसाएर बुम छ। बुढो झन् उहाँ स्कुले ड्रेसमा बसे, लुगा नि च्यातेको छ। हरदिदीको चप्पलै छैन, मम्मीको पनि चप्पलै छैन। अब गाउँमा भेट्न आउने मान्छे त्यही त हो नि, बजारमा भेट्नु भए पो सोफा लोफामा बसिन्छ र। अनि काम गर्न गएको मान्छे। सो म चाहिँ सबैजना बोकेर ल्याएको छ है। अनि
ह्याप्पी एनिभर्सरी है दुईजनालाई। मेरो बर्थडे भनेर झुटो ए मैले तपाईँको क्यामेरामा गरेँ।
बर्थडे भनेर अनि तपाईँले त बर्थडे भन्नुभएको थियो नि त।
होइन, खासमा यो चाहिँ हजुरहरूलाई भनेर एउटा एनिभर्सरी गिफ्ट, हजुरहरूलाई माया गर्ने मान्छेले अलिक टाढाबाट ए ल एक कुन्टा फुल टिपेको थिएँ कि मैले हजुरहरूको लागि भनेर।
पख्नु ल न, क्यामेराको त आँखै बन्द गरिदियो त। ल ल त बाबा, यो समाइदिनु त। कहाँ अनि तपाईँको बर्थडे भनेर म सबैजना बोकेर लिएर आएको नि त अनि।
हजुरलाई ल मैले सानो फुल भर्खरै टिपेको।
धन्यवाद।
हजुर दुईजनालाई वैवाहिक के भन्छ अब गठबन्धन के को दिनको एकदम धेरै धेरै शुभकामना।
धन्यवाद।
हजुरहरूलाई यसरी नै हाँसी खुसी सधैँ सँगै देखिराख्न पाऊँ है। खासमा यो सरप्राइज चाहिँ हजुरहरूलाई एकदमै माया गर्ने को हुनुहुन्छ होला यसो गेस गरिदिनु पाए हुन्थ्यो है। अलिक टाढाबाट हो है। हजुरहरूलाई माया गर्ने एकजना दिदीले चाहिँ मेरो बहिनी ज्वाइँको एनिभर्सरी छ, हजुरले यसो गरेर सरप्राइज गर्न सक्नुहुन्छ। हाम्रो एउटा माध्यम मात्रै हो। हामी यहाँ बजारबाट हजुर आइराख्नुहुन्थ्यो नमस्ते किड्समा, हामी त खुसी फेन्सीबाट हो।
ए हजुर,
हामी चाहिँ उहाँले चाहिँ खासमा तपाईँले चाहिँ अलिक चिन्नु भएन मलाई चाहिँ, अनि उहाँलाई पनि अलिक चिन्न गाह्रो भएन न त उहाँलाई चाहिँ चिन्नु भयो होला है।
मलाई चिन्छ
त्यो त उहाँले चाहिँ तपाईँहरूको लागि भनेर कस्तो राम्रो हेर्नु त, ह्याप्पी एनिभर्सरी ब्युटिफुल तपाईँको एउटा केक छ। ल गेस गरिदिउँ होला एकचोटि। हजुरलाई एकदमै अलिक टाढा हुनुहुन्छ, ठाउँ भन्यो भने त ठ्याक्कै थाहा हुन्छ होला। दिदी हो हजुरहरूको एकदम मायाले।
आफ्नै दिदी कि
मैले त्यो त सोधिनँ, तर जस उहाँले आफ्नो भन्दा पनि धेरै माया गर्नुभयो, यति यति रिक्वेस्ट गर्नुभयो कि है एकदम स्पेसल गराइदिनुहोस् है भन्नुभयो।
को?
अनि हाम्रो जिल्लाकै हुनुहुन्न ल भन्नु,
हाम्रो जिल्लाको त को छ?
बाहिर हाम्रो जिल्लाभन्दा बाहिर अलिक अलिक टाढा। अर्को नाम चाहिँ भनिदिउँ कि क्या, अलिक गाह्रो भयो, सुर्खेतदेखि।
ए ऊ के अरे त्यो बहिनी अस्ति के अरे त्यो अस्ति आउनुभएको के दिदी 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 अस्ति आएर यहीँ बस्नुभएको थियो, उहीँ होला।
बहिनी कि दिदी हजुरको? तुलसी।
तुलसी राणा हो छेत्री।
उहाँले चाहिँ अस्तिदेखि नै होइन मेरो बहिनी ज्वाइँको एनिभर्सरी चाहिँ यस्तो खतरा सरप्राइज दिनु होला उहाँहरूलाई गएर भनेको भने, अनि म त्यही भएर हजुर दुवैजना आउनुहुन्छ होला भनेको, एकजना मात्रै आउनुभयो भने के सरप्राइज दिने भनेर है।
आमा हजुर यामा हो हाम्रो तुलसी अस्ति आउनुभएको थियो कि यहीँ आउनु भएको थियो, यहीँ आएर अब एक दिन पनि बसेर जानुभयो होइन।
अनि यही आउनु भएको थियो,
यहाँमा यो तुलसी दिदीले त यस्तो गर्छ कि thank you so much मेरोबाट नि होइन। अनि यस्तो धेरै त कहाँ गरेको त है
अझै कहाँ। ल हेर्नु, यो चाहिँ उहाँकै तर्फबाट हजुरको लागि है, सानो मायाको कोसेली भनौँ या के भन्नु, माया दिनुभएको छ हजुरको लागि पनि।
आमा
हामी चाहिँ यता खुसी फेन्सीबाट खासमा यस्तो सानो सानो बर्थडे सरप्राइजहरू पनि हामी यसरी घरमै गएर डेलिभर गरिरहेको थियौँ, धेरै त गरेको थिएनौँ।
हजुर हजुर।
तर उहाँले उहाँबाट नै हामीलाई हेरेर ल न दिदी बहिनी अहिले के भन्नुभएको थियो मलाई, दिदी भन्नुभएको थियो के, अनि गएर यसो सरप्राइज गरिदिनुहोस् न भन्नुभएको थियो हजुरहरूको लागि। अब उहाँको लागि के म्यासेज दिनु न,
ए मेरो तुलसी अब दिदी भने पनि बहिनी पनि जे भए पनि त्यो होइन, रिलेसन सबै थाहा छ।
यो त नाता लगाउने कसो
यति धेरै माया गर्नुहुन्छ क्या, thank you so मच.
कति एक दिन दुई दिन बस्नु भएन?
एक दुई दिन बस्नुभयो उहाँ त, हामी काम गरेको ठाउँमा पनि जानुभएको थियो, उहाँ बारीमा भेट्न जानुभएको थियो अस्ति भर्खर पनि होइन। सो एकदम धेरै धेरै thank you so much. यति धेरै नगर्नु भए नि हुन्थ्यो होइन, के विधि गर्नुभएको हो के अरे तुलसा हो नि।
यो त ठुलो सरप्राइज हो त हामीलाई त है,
अनि भने न
है,
नसोचेको होइन।
हामीले उहाँहरू आउँदा त्यस्तो स्पेसल केही गर्न पनि सकेनौँ होइन, अनि यस्तो विधि त नगरे नै हुन्थ्यो नि।
माया हो क्या यो, हजुरको केही होइन, माया नै हो। अब केक चाहिँ काटौँ कि के गरौँ होला, अहिले काटौँ है सानो।
हुन्छ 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 हुन्छ।
Happy anniversary day, happy anniversary day, happy anniversary day.
happy anniversary भनेको
ह्याप्पी एनिभर्सरी
यो त नसोचेको गिफ्ट भयो नि। यहाँ थपडी मार्नु परेन,
यता यता।
छिटो यता हो, थपडी मार्नु पर्यो। एकछिन त्यो झ्याप राखिदिनु न, यहाँ थपडीको आवाजै सुनेन।
ल यतापट्टि।
आउनु हर्दै ल छिटो छिटो।
ल मैले सबैजना बस्नु भने हजुर
ल ल ह्याप्पी एनिभर्सरी हामी दुईजनालाई चाहिँ। ल तपाईँले खुवाइदिने, पहिले बुढालाई खुवाइदिनु होइन, पहिले बुढाले खाने हो।
होइन
आधा।
आधा आधी।
ल।
ल ल ल
धन्यवाद। यत्तिकै फोटो खिचिदिनु ल।
ल ल
ए हामी त गाउँमा बस्ने मान्छे यस्तै, कतै च्यातिएको कतै फाटेको। ल
कस्तो राम्रो आएछ।
ल।
हजुर हस् ल, ढिलो भयो होला जस्तो लाग्थ्यो मलाई, त्यस्तो लागेको थियो कि के काममा जान सक्नुहुन्छ कि घुम्न जान सक्नुहुन्छ जस्तो लागेको थियो।
धन्यवाद। अब घुम्न त त्यस्तै हो हाम्रो तुलसा सिस्टरलाई। ओइ सुत्या होस्, आइज छिटो आइज न, आइज
ए ल ल ल
देउरानी आइज। के अरे अनि हाम्रो तुलसा सिस्टरलाई एकदम धेरै धेरै धन्यवाद भन्छु होइन यो भ्लगको थ्रुबाट। अनि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन। यस्तो के मेरो त बर्थडे हो आज, तपाईँहरूसँग सेलिब्रेसन गर्ने भनेर आउनुभएको उहाँहरू, उहाँ पनि यस्तो धेरै सरप्राइज रहेछ हामीलाई होइन। आज फर्स्ट टाइम यस्तो धेरै सरप्राइज भए होइन। हामी त केही छैन, हाम्रो एनिभर्सरी भयो नि, हामी केही छैन, हामी गाउँमा बस्ने मान्छे होइन, न कतै घुम्न जाने न कतै के गर्ने, न
हजुर
प्लानिङै थिएन आज त।
प्लानै थिएन केही पनि हाम्रो त।
होइन, यतिको सँगै बस्न पाउनु होइन, सँगै काम गर्न पाउनु, सँगै हिँड्न पाउनु, त्यो नै सबभन्दा ठुलो कुरा है। कतिजनाले एनिभर्सरीमा कति टाढा टाढा भएर बस्नुपर्छ, हजुरहरूलाई यति नजिकै यस्तो गाउँघरमा आफ्नै मान्छेहरूसँग यति रमाइलो गरेर बस्नु भएको रहेछ।
धन्यवाद।
हामीलाई त हेर्दा नि कस्तो रमाइलो लाग्यो कि यहाँ त माहौलै एकदमै रमाइलो।
रमाइलो आउनु देउरानी आइज। कसले पठाइदियो भन्न तुलसाले। तुलसाले पुरै बिहान भएन यो सरप्राइज क्या।
यो सबै सरप्राइजहरू उहाँबाट मेसेज गर्नुभएको छ हामीलाई। हामी चाहिँ माथि खुसी फेन्सीबाट बसबारबाट हो। अनि अस्तिदेखि प्लान थियो, अनि आज चाहिँ हामी बिहान आएको।
हेर तुलसाले के विधि गरेको हो, यस्तो त गर्नु नहुने हो नि त है। ल हस् हजुरलाई, हस् हस्
ल अर्को बेलामा भेट हुन पाऊँ है, एकचोटि आउनु होला है।
अवश्य आइन्छ, अवश्य आइन्छ।
हस् ल धेरै धेरै धन्यवाद
ल हुन्छ है, हस्।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँबाट पनि यति धेरै धेरै गरिदिनु भयो।
तपाईँहरूलाई, एकदम धेरै, एकदम धेरै धेरै
यो त जस्ट एउटा माध्यम मात्रै भएको, उहाँकै हो सबै सोच, उहाँकै हो।
जे भए पनि फेरि पनि एकदम
एउटा फोटो खिचौँ है हामी चारजनाको।
Thank you so much भन्न चाहन्छु होइन, फेरि पनि एकदम। अनि हाम्रो तुलसा सिस्टरलाई पनि ल नमन छ नमन, यस्तो गर्नु हुँदैन, हामी केही गर्नु सक्दैनौँ। यति धेरै माया पनि आमा, यति धेरै माया गर्नुहुन्छ कि यति धेरै माया गर्नुहुन्छ त सोचिसाध्य पनि छैन होइन।
त्यो त तपाईँहरू भाग्यमानी भएर न सबैले कहाँ पाउँछ यति धेरै माया है।
ल यस्तैमा फोटो खिच्ने।
एउटा त खिचौँ होला, एकदम अर्ग्यानिक सिमी बहिनीसँग भएर राख्नु।
छोरालाई भइदियो।
थोरै थोरै भन्दा।
हो
ल मम्मी।
छोरा खुवाइदिने।
कता यो काटेको ल्याइदिए त मलाई। खानिदिन्छु यही।
पहिला बुढालाई खानिदिने कि बुढीलाई? छोरालाई कि बुहारीलाई पहिला?
ल छोरोलाई खानिदिन्छु।
खुवाइदिनु हौ।
खुवाइदिन्छु नि।
भान्जी नि खुवाइदिने होइन?
खुवाइदिनु।
खाने खाने, अब खाने।
खाने अनि। ल ल ल।
Happy anniversary.
Thank you.
ल ल, आएर खुवाइदिनु।
के को हाल्यो हाल्यो, के को हाल्यो, के को हाल्यो।
ल ल, ह्याप्पी एनिभर्सरी भन्नु।
ह्याप्पी एनिभर्सरी भने ह्याप्पी होली।
ल साथीहरू, अहिले चाहिँ हामी फेरि होइन काम, घरको काम भ्याएर अनि बिहान चाहिँ देख्न सक्नुहुन्छ हाम्रो तुलसा सिस्टरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। फेरि पनि thank you so much होइन। यति धेरै माया गर्न पनि हुँदैन क्या, हामी मात्तिन्छौँ क्या होइन। अनि अहिले चाहिँ फेरि बारीमा चाहिँ घाँस काट्न आएको। अनि त्यो अब भनौँ न जुन चाहिँ सरप्राइज ल्याउने मान्छेहरूले चाहिँ हामी त तपाईँहरू त घुम्न गएको भनेर सोचिराखेको थिएँ भनेर भन्नुभएको थियो नि। कहाँबाट घुम्न जाने भगवान्, घुम्ने जस्तो स्थिति हुनु पनि पऱ्यो नि, घरमा कामै कामै भ्याउँदैन हामी। गाउँ बसी चाहिँ यस्तै होइन, दिमाग खराब गराउँछ। के मल अनि यो त सानो सानो छ त। अनि अहिले चाहिँ घाँस काट्न आएको टक्क लगाएर बुढाबुढी, आज चाहिँ बुढाबुढी नछुट्टिने भनेर क्या, बुढाबुढी नछुट्टिने भनेर। अनि आज छुट्यो भने सधैँ छुट्टिन्छ भनेर मैले चाहिँ बुढालाई पछि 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 बोकेर हिँडेको छु क्या। बुढा अलिकति स्याडै छ किनभने पछि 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 हिँड्नु पऱ्यो भएर क्या, भनौँ कि के भनौँ होइन। अनि अब फेरि अहिले घाँस काटेर गइरह्यो भने फेरि पकाउनु पर्ने हुन्छ। हेलो साथीहरू, आज त एनिभर्सरी किन त सरप्राइज पाएको पाइछ। के गरेको त यो? यामा हो, डेकोरेसन त अझ यस्तो र क्या, यसले क्या त्यो रामैले के चुरोट खाने रे यसले क्या। मैले किन सोध्छु अनि मैले भनेर नि तपाईँलाई यिनीहरू आउनु ला भनेर होइन।
मैले अझै
के गरे यो नाति पनि हो सामेल। अरे मेरो के हो रे, खै के हो रे आज? के हो रे मेरो आज? थाहा छैन अरे।
म त अलि पछि आउला भने अझै सोचिरहेको थिएँ, अलि पछि अझै।
के गरे त बाबु है यिनीहरूले भने?
तेरो फ्यानले हो, तेरो फ्यानले।
को फ्यान फेरि?
बिहान अर्को फ्यान, फेरि अहिले अर्को फ्यान।
ए भगवान्, कति फ्यान हो आज त। फ्यान एउटा फ्यानले त लुगाइ लाएर हिँडेको छु। उहाँको झन् सेटै हो। को फ्यान हो? यामा हो, के ल्याइदियो त? काजु बदाम नि ल्याएर रहेछ सानो काजु बदाम। के हो आज त? यामा हो, डेकोरेसन धरी यो भित्तामा नि। कुन बेला दियो तिमीहरू?
कसरी यस्तो यत्रो भित्र?
यो भित्तामा पनि यति राम्रो हुँदो रहेछ डेकोरेसन गरेपछि त। यामा। को फ्यान हो फेरि?
सबै गेसै गेस।
अँ, विदेशी फ्यान। ल ल साथीहरू, ए भगवान्, आज त म त आजको एनिभर्सरी जस्तो त कहिल्यै भएको छैन। मलाई नौले फाप्ने रहेछ, नौले नौले फाप्ने रहेछ साथीहरू होइन, टक्क लगाएर। अनि आज त सरप्राइजले नै मेरो त ज्यान भरिने भयो। ओ गेस रे गेस, आऊ देउरानी आऊ। को हो हाम्रो दिदी बहिनीको छोराछोरीले हो?
आफ्नो सन्तान होइन। नचिनुन्जेल केक काट्नै मिलेन।
फ्यान भन्छ को हो को हो? म बिहान र आज त अहिले त म चिलिमिल्लै परेको छु।
बिहान पनि सुर्खेलबाट अचानक।
को हो त भन् यहाँ। खै खै, यता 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 भिडियो कल गरिरह जस्तो छ। भनेपछि तिमी माध्यम हौ।
म पुल हो, पुल।
ल नि सानो।
रगतको नाता छैन, भावनात्मक छ।
लोकबहादुर भन्दा नि होइन रे। को त्यो मोबाइल बन्द गर न। ओइ ओइ, यामा यामा हो, यामा हो।
लाइटै बाल्नु के केही नि हुन्न।
ल यहाँ
के हो केटी भने क्या यस्तो विधि?
बराई उयो नानीलाई के हो एन्टिबस पठाएर उठाइदिएन रे लास्टमा।
अँ
ल बाबु यो रे सबै यो पुष्पाको स्पोन्सर है।
के गरे त,
ए मैले लानुपर्छ र भने हत्तेरी।
के गरे तैँले भने? ए भगवान्, आज त दिदी भन्ने त मलाई मार्नु मारे भने।
आमा पछिको दिदी तैँले
के रे?
ह्याप्पी बर्थडे
धन्यवाद। यस्तो विधि के गरिदिएको यार, यस्तो विधि होइन नि त गर्नुपर्ने त।
भान्जाले के खोज्या विकल्प?
अब डेकोरेसन देखाइदिउँ भने बत्ती गइहाल्यो।
हेर्दा यो भित्तामा डेकोरेसन हेर्दा यो भित्तामा यस्तो राम्रो हुँदो रहेछ। यामा हो के गरिदिएको भाइ, म रिसाएँ भने यसले सरप्राइज दिँदा सधैँ रिसाउँछ।
उल्टो भयो ह्याप्पी एनिभर्सरी।
के माग्यो र? ए मोबाइल माग्यो।
अँ दिदी बहिनीले
यस्तो नि पाउने रहेछ हामीले त सरप्राइज काठे।
अँ ह्याप्पी एनिभर्सरी।
ए वाइफाई पनि डाटाबाट हो।
धन्यवाद, म सोचेकै पनि थिइनँ हो तिमीले यस्तो पनि गर्छ भनेर। आमा
रिसाएको रे।
मोबाइलमा डाटाबाट हो, कति छ पनि डाटा पनि।
लाइन उता त लाइन आयो नि। के रे म अब सधैँ रिसाउनु पर्ने भयो। अँ एनिभर्सरीमा उहाँ यस्तो सरप्राइज दिएर नि मलाई फकाउनु लागि यसले।
अब यो केकको फुटाइदिनु पऱ्यो त है। यो पुष्पालाई फोटो नि देखाइदिनु पऱ्यो।
किन गरेको त भने यस्तो विधि काली बाहरी।
बिचमा
ल ल ल हुन्न बेबी, त्यसो भने अभि ल ल ल छिटो ल baby.
Happy 9th anniversary. Happy anniversary.
पड्काउने
यो त सबै आउनु न।
Happy birthday भन्छ।
पड्काइदिनु फेरि।
पड्काइन पड्काइन।
बाजे आउनु न।
खोइ त पड्काउने।
ल हामी पड्काउ पड्काउ। ल ल ल, ह्याप्पी एनिभर्सरी।
के अरे खै कहाँ भन्यो नि
वैवाहिक जीवनको शुभकामना।
तपाईँलाई थोरै मलाई धेरै।
म त मेन त सालीले दिनुपर्ने के अरे, साली टाढो छौ के अरे। अब thank you so much.
धन्यवाद। खै ताली मार।
ल ताली मार।
सबै देखा खै त।
ओ आमालाई आँखाभरि लाग्यो।
हुन्न सानो।
लो धेरै धेरै धन्यवाद पुष्पा, मेरो बहिनीलाई।
ल
यस्तो विधि किन गरेको होइन, यस्तो विधि गर्ने नि होइन।
यहाँनिर यहाँ मात्र।
ए धेरै गर्नु।
ल बाबु
खै त यति देऊ त।
ल ल खोलेर हेर्नु।
बाबु हात त्यो पछाडि के हो त्यो?
यो चाहिँ
पछाडिको खोल्नु।
सरप्राइजै मात्रै त बढी रात त।
फुट्यो?
फुट्यो।
आमा त कति दिनको यहाँ कोही बस्यो?
दुइटै दिनु नि त।
अघिसम्म त मजाले जोगाएर लिएर आयो बाबु।
के बुढिया?
त्यो सिसा।
के बुढिया त्यसको?
बिस्तारै
ओ यतापट्टि फुट्यो है।
फुट्यो यताबाट गयो।
फुट्यो।
कति जोगाएर लिएर आएको जोगाएर बाबु। अहिले भर्खर यता गु गरिदिएर होला।
के
उता अलि उता साह्रो न अलि उता।
कति राम्रो छ क्या।
आमा
आँखामा प्रेम र ओठका मुस्कान साथै रहेर तपाईँको जोडी
पञ्चमी एनिभर्सरी जुनी जुनीलाई। के हो फेरि यो?
आमा हो, ए केक माथि नराख्नु न, सिसा
त्यो के कम्बर
केकमा सिसा पर्ला।
फुट्छ नि।
के हो फेरि यो?
त्यो पनि उसैको हो।
त्यो अलि न पुरै नखोल्नु, छोडिदिनु त है।
यता यता ल्याएर
नानी कति मिस्टेक भएछ,
के गर्नु?
वा
फुटेछ भने कति जोगाउँदा नि।
छ्यामाले काखमा राख्नु भयो
मैले काखमा यहीँ आएर हो कि फुट्यो।
यो टाउको यो चाहिँ यता यता खोल्नु यता।
यो चाहिँ राम्रै छ होला। यो त
यो त राम्रै छ।
ए
आमा निस्केर मेरो
ए
ल
लेटर।
यामा लेटर अझै
पढ्दै रे त यहाँ खोइ।
यामा हो
धेरै आएछ
मिति 2083। यता आउनु जानु कहाँ गएको हो?
एक्लै पढ्न आँटाएन भन्नु न।
एक्लै भन्नु। मिति 2083 2 महिना 13 गते। प्रिय दिदी भिनाजु, सदा ढोक र धेरै धेरै माया तपाईँहरूको लागि। वैवाहिक वर्षको गठबन्धन विशेष अवसरमा म हृदयदेखि नै धेरै खुसी छु।
के हो यो?
तपाईँ दुवैको जोडी देख्दा लाग्छ कि भगवान्ले साँच्चीकै एकअर्काको लागि बनाएको हो। दिदी, तिम्रो त्यो निस्वार्थ माया अनि भेनाजुको त्यो समझदारीपूर्ण साथले गर्दा नै आज यो घर मन्दिर जस्तो बनेको छ। एक सानो आउनु न।
पढ तिमी रुन्दै सेयर थाल्नु
भक्क नि सक्यो, आँखाबाट आँसु आइसक्यो।
रह्यो।
आँटै आएन अब पढ्न। तपाईँ नि आउनु न, तपाईँ उता गएर टिलपिल टिलपिल पारेर।
केक भनेको
साथले नै आज यो घर मन्दिर जस्तो बनेको छ। एकअर्काको हात समातेर दुःख सुखमा साथ दिँदै तपाईँहरूले गर्नुभएको यो यात्रा साँच्चैकै प्रेरणादायी छ। आउने दिनहरूमा पनि तपाईँहरूको प्रेम अझै गाढा हुँदै जाओस्। आपसी विश्वास र सम्मान सधैँ यसरी नै कायम रहोस्। हाँसो खुसी र सुस्वास्थ्यले तपाईँको जीवन सधैँ भरिभराउ रहोस् भन्ने ईश्वरसँग प्रार्थना
हेर्नु यहाँ। यो चाहिँ
दिएर त भ्याउनु है।
गर्दछु।
फुल क्या।
वैवाहिक गठबन्धनको लाखौँ लाख शुभकामना। उही तपाईँको प्यारी बहिनी पुष्पा।
आज मैले के हातले लेख भनेको लेटर।
यता नोइरह, उता नोइरह, उता नोइरह।
यता
छैन त्यो साङ्ला
मिलेन, पत्ती बोलेछ क्या।
हो,
माथि साङ्ला।
के गरेको यस्तो यो भने?
खुसीको आँसु हो क्या, खुसीको।
एमा साइन पुगेन क्या, साइन भएन।
मैले ऊ भनेको थिएँ बरा त्यो हातले लेख भनेको थिएँ, अनि ड्युटी रहेछ क्या नानी, अनि लेखेर उसले त्यो गरेर जस्तो लेखेर त्यस्तै कपी पेस्ट गरेर ल्याइदियो। कपी पेस्ट गरेर
प्रिन्ट कहाँ गर्यो त्यसलाई?
आमा हो,
यो उसमा
त्यहाँ फोटो फ्रेममा हालेर राख्नु है दिदी।
अझ मैले अर्कै त्यो उसमा त्यो लेटर प्याडमा निकालिदिनु त ऊ भन्यो क्या, अलिक टाइम लाग्छ भने क्या, अनि सिम्पलमा निकालिदियो।
त्यो सिसा फुटेको
के गरे बौला?
तर यो फोटो चाहिँ यही टाढा कस्तो जतन गरेँ हो नि मैले अझ
यहीँ आएर फुट्यो होला क्या, बुढाहरू बस्यो होला।
यहीँ बस्दै कि के गर्दै कि
यहाँ आउनु न काकाको।
म
यो विपना आउ त। अब हामीले चाहिँ हामी त
किरा फर्काउनु फेरि बन्द हुन्छ पसल।
हामी चाहिँ अचानक हो है, हामीलाई खासै थाहा भएन।
धन्यवाद धन्यवाद धन्यवाद।
तर नहेर
यहाँमा हो,
ल thank you Pushpa,
thank you. कति धेरै लेटर लेखेको हो यामा हो, यो त छातीमा सजाएर राख्ने,
अझ नानी भनेको थिएँ नि आफैले लेख पेनले भनेको थिएँ नि, कपी नदिनु
फोटो फ्रेममा हालेर राख्नु क्या, फोटो फ्रेममा।
फोटो फ्रेममा हालेर राख्नुपर्छ यो।
भए अझ कति स्पेसल हुन्थ्यो है।
क्यामेरा कता ढल्का?
नसकिँदै भइगयो होला आज।
अब बहिनीले दिएको सबै थोक खानु पर्यो गाइजहरू होइन। यस्तो
चक्लेट, स्पेसल चक्लेट
चक्लेट, काजु, बदाम।
ल एक कुन्टा खुवाउ,
धेरै नखाऊ, एउटा खाऊ।
माथिन्छ।
मलाई खुवाइदेऊ भने के?
ए वा, सौताले खाइसक्यो त्यो त।
मुरी मुरी आभारी छु मेरो बहिनीप्रति। मैले केही गर्न नसके पनि यति धेरै ठुलो सरप्राइज। के भन्ने के यसलाई त भन्ने कुनै शब्द नै छैन, कुनै उ नै छैन क्या।
ए चेरी देऊ न, चेरी केटाकेटीलाई।
ल चेरी, ल कसलाई यो चेरी? अच्छा
प्रिया चाहिँ चेरी खान्छ, खान्न।
यहाँ आएर बस्यो तिमी।
हो यहाँ हो, चिचेली बच्चे खाने हो बा।
खै त पिरिस ए यसलाई त नि
प्रिस
पिरिस
के खान्छ?
यस्तो यस्तो वाला।
के भयो?
कति म त तिमीलाई भनेको थिएँ नानी, ऊ पठाइदियो।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ पाक्दैछ होइन, स्पेसल पाक्दैछ। अनि हाम्रो चाहिँ यहाँ तरकारी पकाउँदा पकाउँदा चाहिँ ग्यास सकेर सर्टेज भएको अवस्था। नुन चाख्नु भएको हो? रुनुहुन्न नि त, सालीको लेटर पढ्दाखेरि अघि नरुनी, अलि धुवाले रुने हो।
होइन, सालीको यादले
सालीको याद लेटर हो। ए आमा, पुष्पाले के गरेको हामीलाई यस्तो यो आमा हो,
नसिको सरप्राइज गरिदिएर।
नसोचेको सरप्राइज गरिदिएर आज। सो साथीहरू, अहिलेको चाहिँ 12 बजिसकेको छ होइन बेलुकाको। अनि देख्न सक्नुहुन्छ मेरो नानी र ड्याडीको हालत यस्तो छ, यहीँ छतमा टक्क लाएर होइन। म चाहिँ काम भ्याएको थिइनँ क्या। अनि सबै अब सबैजना जम्मा भएपछि अलिक भाँडाकुँडा धेरै हुन्छ, सानासिनी गर्नुपर्ने चिजहरू अलिक धेरै हुन्छ नि त। अनि त्यही भएको कारणले गर्दाखेरि म त्यो काम गर्दै थिएँ, भाउजू त्यहीँ सुतेछ क्या। सो आजको हाम्रो एनिभर्सरी यस्तो स्पेसल, यस्तो स्पेसल भयो होइन, जिन्दगीमा कहिले पनि नभएको भयो। दुई दुईवटा सरप्राइज आयो। अनि सो मेरो दिदी अनि बहिनीलाई चाहिँ thank you so much भन्न चाहन्छु होइन। एकदम धेरै धेरै पुष्पा, मैले नसोचेको गरिदिस् तैँले होइन, एकदम धेरै धेरै माया छ। अनि हाम्रो त्यस्तै तुलसा सिस्टरले नि यस्तो धेरै माया गरेर है हामीलाई त्यस्तो धेरै सरप्राइज दिनुभएको छ नि त। अनि आफूले चाहिँ केही गर्न सकिँदैन है, अनि आफूलाई कस्तो अड लाग्छ क्या। अनि यस्तो कुरामा होइन, जे होस् पुष्पाले चाहिँ, अनि म पुष्पासँग चाहिँ रिसाएको थिएँ क्या, किन भन्दाखेरि त्यो जाने बेला मलाई एकपल्ट पनि फोन गरेन, मलाई लास्टै अनि चित्त दुखिरहेको थियो। अनि मैले बोलाएपछि मात्रै त्यो बोलेको हो के। अनि अब सायद होला उसको व्यस्तताको कारणले पनि होला होइन। एकछिन त म त अलमल्ल परेँ क्या, को हो को हो भएर। बिहानै दुइटै सरप्राइजमै नै म मान्छे तोक्न सकिनँ नि त। अनि अब बेलुकामा आएँ, झन् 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 बढी सरप्राइज हुन्छ त। ए आमा हो आमा, त्यसको लेटरले छातीमा छोएको छ क्या, यति धेरै माया मेरो पुष्पा बहिनीलाई होइन। सो यति भन्दै आजको हाम्रो एनिभर्सरी यहीँ इन्डिङ गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।